आज हामी यहाँ आएको चाहिँ विशेष गरी यो भानुचोक परिसर, यहाँ आदिकवि भानुभक्त आचार्यको प्रतिमा रहेको छ। उहाँको प्रतिमा अगाडि उभिएर झुकेर उहाँप्रति सच्चा श्रद्धा अर्पण गर्नको लागि नै हो र यो श्रद्धा अर्पणबाट यहाँहरूमा प्रेरणा जागृत होस् भन्नको लागि हो। हामीले फुल पुष्पगुच्छा माल्यार्पण गरेर मात्रै हाम्रो दायित्व पुरा हुँदैन, त्यो पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु। यो मात्रै केवल हामीले आफ्ना स्रष्टाहरूप्रतिको श्रद्धा भाव प्रकट गरेको हो र यसबाट हामीलाई प्रेरणा मिलोस्, जागृत होस् भन्नको लागि हामीले तपाईँहरूलाई यहाँसम्म लिएर आएको हो र यस रूपमा यो कार्यक्रम आयोजना गरिएको हो भन्दै म यो कार्यक्रमलाई सफल पार्न अहोरात्र खट्नुहुने अतिरिक्त क्रियाकलाप विभाग प्रमुख, साहित्यिक समिति प्रमुख हाम्रो लेखचन्द घिमिरे सर, विशेष गरी नेपाली विषय विभाग र सम्पूर्ण हाम्रा शिक्षक कर्मचारी विद्यार्थी सबैप्रति म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु लेखक सङ्घबाट पाल्नुहुने आदरणीय साहित्यमा रुचि राख्ने साहित्यकर्मी आदरणीय व्यक्तित्वहरू, प्राध्यापकज्यूहरू, वरिष्ठ पत्रकार हाम्रो आदरणीय हर्ष सुब्बा सर, त्यस्तै डाक्टर गोपाल भण्डारी सर, महानन्द सरलाई पनि मैले देख्न पाएँ र यो समूहमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू हामीसँगै जोडिएर हाम्रा भाइ बहिनीहरूलाई यहाँहरूले प्रेरणा दिनुभयो यो मञ्चबाट। म यहाँहरू सबैप्रति साधुवाद अर्पण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। एकचोटि जय जयकार गरौँ आदिकवि भानुभक्त आचार्यको, आदिकवि भानुभक्त आचार्यको, नेपाली भाषाको, नेपाल आमाको। धन्यवाद।
र पसिना भूमि नेपालभित्र भाषा भाका सुललित कला एकता सूत्र पात्र। नेपालीका युग पुरुष हुन् देशको सभ्यतामा डाँडा काँडा उपवन उठे भानुको सम्झनामा, डाँडा पाखा उपवन उठे भानुको सम्झनामा। दामी नामी सकल कविता भक्ति साहित्य लेख्ने हेप्ने ठग्ने जनपति सधैँ व्यङ्ग्यवाणी बजार्ने को गरामा खोला खोल्सा हिमकण उठे भानुको सम्झनामा, खोला खोल्सा हिमकण उठे भानुको सम्झनामा। यो कविता मैले मधु घिमिरे, कवि मधु घिमिरेको साभार गरेर उठाएको हो। म उहाँलाई पनि सम्झन चाहन्छु र आज यो कार्यक्रमलाई सफल पार्नका लागि महाविद्यालयका सम्पूर्ण तह र तब्काबाट महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय प्रिन्सिपल सर, साहित्यिक कमिटी अनि अतिरिक्त विभाग र सम्पूर्ण शिक्षक साथीहरू र सम्पूर्ण कर्मचारी मित्रहरू साथै प्यारा विद्यार्थी भाइहरूलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै यो कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु र यस पछाडि लेखक सङ्घका प्रतिनिधिहरूबाट यो कार्यक्रम जारी रहने समेत जानकारी गराउँछु र हाम्रो महाविद्यालयको कार्यक्रम यही समापन भएको हुनाले अब हामी यहाँबाट विद्यालयतर्फ प्रस्थान गर्नेछौँ। आजको यो कार्यक्रम।
नमस्कार, म मधुसूदन घिमिरे, सैनिक आवासीय महाविद्यालयको नेपाली विषय विभागको प्रमुख। यो हामीले चाहिँ 211औं भानुभक्त जयन्तीको उपलक्ष्यमा जो हामी नेपालका लागि भाषा साहित्यको एकीकरणकर्ता हुन्। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्नुभयो, तर भाषा साहित्य संस्कृतिको एकीकरण चाहिँ आदिकवि भानुभक्त आचार्यले गर्नुभयो। थियो उहाँको 211औं जन्म जयन्तीको सुखद उपलक्ष्यमा विद्यार्थी भाइ बहिनीहरूमा मौलिकताको, आफ्नोपनको, माटोको, त्यहाँदेखि देशभक्तिको, इतिहासको, त्यस सँगसँगै भाषा साहित्यको पनि जानकारी होस् भन्ने उद्देश्यले यो विगत 4-5 वर्षदेखि हामीहरू निरन्तर भानुचोकमा आएर भानुभक्त जयन्तीका दिन के गर्छौँ, माल्यार्पण, प्रतिनिधि कविता वाचन, उहाँका योगदानको चर्चा परिचर्चा गर्ने गरेका छौँ। यसले बिर्सदै गएको नेपालीपनलाई सम्झना गराउँछ भन्ने हाम्रो के रहेको छ, मान्यता रहेको छ, हाम्रो उद्देश्य रहेको छ। बिर्सिँदै गएका हाम्रा भाषा साहित्य संस्कृति परम्परा रीतिरिवाजहरू जो छन् तिनीहरूको अब जगेर्ना गर्नुपर्छ, अबका युवाहरूलाई त्यसबारेमा जानकारी गराउनुपर्छ, राष्ट्रभक्तिको भाव जगाउनुपर्छ भन्ने कुराको चाहिँ उद्देश्य राखेर यो कार्यक्रम प्रतिवर्ष आयोजना गरिरहेका छौँ। र विशेष गरेर सैनिक आवासीय महाविद्यालय जो नेपाली सेना सैनिक कल्याणकारी कोषको योजना बमोजिम सञ्चालन भएको छ, यसले आयोजना गरेको हो।